टिआरसीसँग सम्बन्धित विषयहरू सदनबाट पारित गर्नुपर्ने भएकोले सहमतिमा जानु परेको दावी गर्नुभयो। सुशासनका लागि भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने उहाँको भनाइ छ।
विद्रोह गर्ने यो सबै चलिरहेको छ। तपाईहरु जे बुझ्नुहुन्छ त्यही बोल्नुहुन्छ। यो अहिले आवश्यक ठानेर गरियो। हामीले छानबिन र तपाईको चाहिँ एक महिनाभित्र समिति बनाएर जाने सहमति भएपछि अहिले हामीले एकातिर सङ्घीय निजामती ऐन छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा सम्बन्धी तपाईहरुलाई थाहा छ, लाखौं शिक्षकहरूको ऐनलाई अन्तिम रूप दिनुपर्नेछ। टिआरसीसँग सम्बन्धित कैयौं विषय अगाडि बढाउनु पर्नेछ। त्यो सबैलाई हेरेर के चाहिँ तपाईहरु चाहनुहुन्थ्यो कि यो समातेर लको लै गरेर सदन अवरुद्धै गरिदिएपछि देशको हित हुन्थ्यो? नीतिगत संरचना सबै बनाउने र एक महिनाभित्र त्यो रोस्टमबाट जो गृहमन्त्रीले प्रतिबद्धता गर्नु भएको छ, एक महिनाभित्र अगाडि बढाउने भने छोड्या हुन्छ। छानबिन हुनुपर्छ। यो विषय धेरै गम्भीर छ। एउटा अहिलेको गृहमन्त्रीसँग मात्रै रिलेटेड पनि छैन यो विषय। यो विषय धेरै पहिलेदेखिको अत्यन्त संवेदनशील विषयको रूपमा छ। त्यहाँ सुशासनको निम्ति यसको छानबिन हुनु पर्यो, अध्ययन गहिरो गरी हुन पर्यो, संरचना बन्नु पर्यो। त्यो कुरामा सहमति भएपछि हामीले चाहिँ अहिलेको आवश्यकता अनुसार देशको निम्ति यो जरुरी छ। विगतमा पनि यसरी नै सहमति गर्ने गरिया छ। मुख्य सचेतकहरूले हस्ताक्षर गर्ने प्रचलन पहिलादेखि पनि थियो। यो चाहिँ छानबिन गर्ने कुरालाई गम्भीरता देखियोस्, संवेदनशील देखियोस् भनेर गरेको सहमति हो। हामीले अहिलेको आवश्यकता अनुसारका ऐनहरू अगाडि बढाउन अवरुद्ध गर्दाखेरि झन अप्ठ्यारो पर्ने भयो। त्यहाँ सरकार यदि अध्ययन छानबिनमा तयार हुन्छ भने र एक महिनाभित्र समिति बनाउनेमा तयार हुनुपर्छ भने हामीले देशको बृहत्तर जनताको बृहत्तर हित भनेको मतलब यो खोलेको गलत भएको थिएन। अवरोध गरेर विरोध गरेको हुनाले त छानबिन गर्नेमा सरकार आउन पर्यो नि त, समिति बनाउन आउन पर्यो नि। त्यो नगरेको भए त्यो हुने थिएन। एउटा कुनै घटना विशेष या एउटा कुनै इस्यु विशेषबाट कुनै नेताहरूको जीवन निर्धारण हुने कुरा होइन। तपाईहरुले देख्नुभएको छ विगतदेखि र जो तिनटा एउटै हो भन्ने भाष्य एकातिर निरङ्कुशतावादी राजावादीहरूले पनि बनाउन खोजेका छन्, अर्कोतिर अराजकतावादीहरूले नै बनाउन खोजेका छन्। हामी त्यस्तो होइन। हाम्रो आफ्नै विचार छ, हाम्रो आफ्नै सिद्धान्त छ, हाम्रो आफ्नै लाइन छ।